नमस्ते सबैलाई साथीहरू, अहिले चाहिँ बजिरहेछ बिहानको 8 और मैले सिकावत सरले झन्नारी तल खोलासम्म यसो घुम्माकी लेखा। म अगाडिका दिनले तमलाई त्यो ठहर देखाएको थिएँ। ऊ दिन त्यहाँ बाटो साटो केही नै बनाइरहेको थियो, मान्छे त्यत्तिकै खोला तरिबर आउनु थियो। आज कसो बनाइरहेको छ हम यसो हेर्दाको लेखा झन्नारी त्यो ठाउँ बहुत निक लागन्छ। तपाईँ हम अहिले झन्नारी सिकावत सरले छन् हमसित। सर कसो बनाइरहेको छ अब?
अरे एकदम बिन्दास छ,
ठिक छ भयो ठाउँ?
लाइक गरिदिया, फलो गरिदिया, च्यानलमा लाइक गरिदिया, फलो गरिदिया।
एकदम ठिक छ। यही बसौँ, यही बसौँ, जाउँ जाउँ, जान हेट, आशा आशा।
ल जानु त भयो अब खोलातिर। ल हेट
आता कपाल ठुलो आयो नि यार हल्का।
आज थोडा कपाल आएर। ल साथीहरू, यहाँ चाहिँ 4-5 दिन रेगुलर पानी पर्दैन, यहाँको बाटोको अवस्था यसो हुन्छ। ल हेर यहाँ कसो हुन्छ, यहाँ पुरा खतम हुन्छ रोड सोड, यहाँतिर बेकार हुन्छ रोड। ल हेर यो कसो रहेछ,
एक वाल त्यो रुखा सपोर्टमा हाल्नु नि, रुखा सपोर्टमा।
रोड पहिरो परेको छ, त्यहाँ पुल सुल केही छैन, बगाएको छ। यो मान्सुनको हालत डाउन गरेको छ यो पानीले। ल यसो रहेछ। तर यहाँ पहिरो सहिरो परेले तराक जनी डुबान सुबान चाहिँ नहेऱ्यो, तत्तिक लेखा ठिक छ यो पहाड चाहिँ।
हेरे साथी भिडियो हालेर साथीले कहाँ हाल्नु कपाल त अस्ति भनेर मैले के भन्ने म्युजियममा राखेको छु।
ल सिकावत सर, तमले यिन कपाल उनकी लेखा के क्या गरिरहेको छ, अब कहाँ हालिरहेको छ यिनु?
यिन कपाल मैले अब बेलायतको सङ्ग्रहालयमा राखेको छु, अब आउने पिँढीहरूलाई देखाउनकी लेखाको एकदम
क्या तम्रा तन कपाल बहुत ततु किम्ती थिए।
धेरै किन्दैन आए मान्छे लोभिन लाग्यो कि मद्द लाग्यो सोसाइड हान्नु बस्यो, पैसालाई समाएर नेपाल सरकारले सिधा म्युजियममा राखिदियो यार।
आगाका दिनका भ्लगमा चाहिँ थोडा निको नै देखिरहेको थियो, किनकि ऊ दिन मौसम सफा नै थियो, बादलले लाग्एको थियो, पानीले लाग्एको थियो। तर आज चाहिँ यहाँको सदरमुकाम हेर यो कति निको देखिरहेछ। तमुनलाई यो सदरमुकाम कसो लाग्यो, तम यही ठाउँमा आइरहेछ कि नआएको भए यसो कमेन्टमा तम बतायो। यहाँको सदरमुकाम यो हो। ल हेर यहाँ कति निको छ, यहाँतिर चाहिँ पुरै खेत हो, यहाँ रोपाइ लगाइसकिरहेको छ। अब हम झन्नारी तल त्यो खोलामा झन्नारी। ल अहिले चाहिँ हम साथीहरू यहाँ पुग्यो यो बाउली खोलामा चाहिँ। उता त्यो मार्तडीबाट आउने बाटो भयो, त्यहाँ पुलले बन्नु लाग्यो, तर अहिलेसम्म 5-6 महिना हो पुल सुल केही नबनाएको। खालि यहाँ यति पिल्लर हाल्छ कसो राखेको छ, पुल सुल केही नबनाएको छ। त्यो चाहिँ गाडी झन् पुल बनाउनु भन्नु थियो, तब चाहिँ मान्छेले हेर्दा पुलले चाहिँ उसलाई चाहिँ भत्काइदियो गाडी झन् पुल बनाउन भन्ने चक्करमा। तर पुल चाहिँ अहिलेसम्म नबनाएको। अब कोही मान्छे मार्तडीबाट आउने मान्छे यहाँबाट हिँड्यो गाडीमा आउला, यति बेला त्यो रोडसम्म गाडीमा आउला, तर यो खोला चाहिँ हिँडबर तर्दा अनि यहाँका गाडीमा झन् आउनुपर्छ। यहाँ गाडी लागेर गाउँमातिर यिनी गाडीमा झन् जाने। त्यो बाजुराको विद्युत प्राधिकरण हो।
यत्रो
यो टायर के लेखा हो थाहा छ तमलाई? ल माला हो, माला, यो माला।
थाहा नै थियो क्या खा हो यत्रो यत्रो टायरको माला हाले त म त मर्छु होला यार, मभन्दा भारी छ यार।
ल हेर साथीहरू, यहाँको सिन चाहिँ बहुत निको छ। तमुनलाई यहाँ म देखाउन। यो चाहिँ यहाँको विद्युत प्राधिकरण हो। अघि आगेले तमलाई मैले देखाइहाल्थेँ। यो रोडकी हालत यसो रहेछ, यहाँ पनि पुरा ढुङ्गा सुङ्गा छन् रोडमा, यसोहरू छ, गाडी यहाँ रोकिरहन्। ऊ मार्तडी बजार भयो हाम्रो, मार्तडी बजार यहाँको सदरमुकाम।
दाइ जाउँ।
ल हेर यहाँका रोडकी हालत, इसा इसा खड्डा बढान, अब यो पिच गर्यो क्यामा गयो, कसै पिच गर्यो भन्नु हो। साथीहरू हम चाहिँ उही खोलाबाट इतना उकालो हिँडेर यहाँसम्म पुग्यो। अझ हामीले बहुत यहाँ हेर, हामीले बहुत हिँड्नु पर्दैछ, आधा घन्टा और हिँड्नु पर्दैछ। हम ये रोडाबाट नआएको, हम सर्टकटबाट आया हो, क्या कि हाम्रो काम थियो। तपाईँले ल हेर यति पस्न आएको, कति हामीले बहुत हिँड्नु पर्दैछ। भन्नेको चाहिँ क्या डिजाइन
एकदम एकदम। यसमा चाहिँ हामी बस्न पनि सक्छौँ होइन, यहाँ बसेर मजाले दुईजना उता बस्न सक्छ, चारजना यता यसमा बस्न सक्छ। यो चाहिँ यसको यो बनाएको हो कि यो यस्तो पहिल्यैदेखि भएको होइन कि हामीले बनाएको हो। यसलाई चाहिँ टक्क काटेर एउटा सेप दिएर यसलाई चाहिँ
हो। कसैले आएर यहाँ हिँड्न हिँड्दै थकेपछि यहाँ बस्यो होइन?
थाक्यो भने टक्क बस्नुलाई यो विश्राम स्थल जस्तै हो यो।
हो
आउनु होला तपाईँहरू पनि बस्नु होला। यो चाहिँ हामीले सानै छँदाखेरि यसको चाहिँ यहाँबाट छिनो हानेर यो चाहिँ निकालेको हो। यो चाहिँ अहिले सोको लागि के, अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरू कस्तो राम्रो सो दिया। यसले सिधा जानुपर्ने ठाउँमा यहाँबाट हामीले छिनो हानेर यतातिर मोडिदियौँ, त्यहाँबाट फेरि माथिबाट सिधा गएको। यो हेर्न सक्नुहुन्छ, यो रुख चाहिँ माथिबाट सिधा गएको छ।
हो।
ल ल हेर, अब यहाँ इसा इसा ठल्लाहरू छन्, अलग अलग डिजाइनका बनेका छन् यहाँ अटोमेटिक। ल साथीहरू, अहिले चाहिँ हामी बल्ल तल्ल 1 घन्टाको बाटो उकालो चढबेर यहाँ बजारसम्म पुग्यो। अब यतिलाबठे हामीले जाने ठाउँ नजिकै छ। और अब तमुनलाई देखाउन कि अब हम भोल यही ठाउँमा जाने। अब भोल हम। ल हुन्छ साथीहरू, अब आजकी लेखा यतिकी। अब यो भ्लगलाई म एडिट गर्दौँ, पछि चाहिँ म यसलाई अपलोड गर्लु। तमुन यो भ्लग कहाँबठे हेद्दुला छ कमेन्टमा बताया। और आजको यो भ्लग मन परे भए भ्लगलाई चाहिँ लाइक गरिदिया और च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिया। अब भेट्ला अर्का भ्लगमा, उन्जेलसम्मकी लेखा बाई।